ओम शान्ति। आज 2081 श्रावण 12 गते शनिबार, तदनुसार 27 जुलाई 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा समान रहमदिल र कल्याणकारी बन। बाबा समान रहमदिल र कल्याणकारी बन। समझदार ऊ नै हो, समझदार ऊ नै हो जसले स्वयं पनि पुरुषार्थ गर्छ, जसले स्वयं पनि पुरुषार्थ गर्छ र अरूलाई पनि गराउँछ। बाबा भन्नुहुन्छ हैन, रहमदिल बन, कल्याणकारी बन र समझदार बन। समझदार उही हो जसले आफूले पनि पुरुषार्थ गर्छ र अरूलाई पनि पुरुषार्थ गराउँछ। प्रश्नमा छ, तिमी बच्चाहरूले आफ्नो पढाइबाट, तिमी बच्चाहरूले आफ्नो पढाइबाट कुन चाहिँ जाँच गर्न सक्छौ? कुन चाहिँ जाँच गर्न सक्छौ? तिम्रो पुरुषार्थ के हो? तिम्रो पुरुषार्थ के हो?
पढाइबाट पनि जान्न सकिन्छ अनि आफ्नो शरीर पनि उत्तम छ, कम छ कि मध्यम छ कि अनि कनिष्ठ अनि कमी छ कि भनेर आफ्नो जाँच चाहिँ पढाइबाट पनि सकिन्छ। र
अनि पुरुषार्थ के हो?
पुरुषार्थ गर्नको लागि चाहिँ अरूलाई उत्तम बनाएर आफूलाई पनि, आफू पनि उत्तम बनेर अरूलाई पनि उत्तम बनाउनु।
उत्तरमा छ, पढाइबाट तिमीले जाँच गर्न सक्छौ, पढाइबाट तिमीले जाँच गर्न सक्छौ। मैले उत्तम पाठ खेलिरहेको छु, मैले उत्तम पाठ खेलिरहेको छु वा मध्यम वा कनिष्ठ। सबैभन्दा उत्तम पाठ उसको भनिन्छ, सबैभन्दा उत्तम पाठ उसको भनिन्छ जसले अरूलाई पनि उत्तम बनाउँछ, जसले अरूलाई पनि उत्तम बनाउँछ। अर्थात् सेवा गरेर ब्राह्मणहरूको वृद्धि गराउँछ, अर्थात् सेवा गरेर ब्राह्मणहरूको वृद्धि गराउँछ। तिम्रो पुरुषार्थ हो पुरानो जुत्ता छोडेर या पुरानो शरीर छोडेर नयाँ जुत्ता लिनु, नयाँ शरीर लिनु। जब आत्मा पवित्र बन्छ, जब आत्मा पवित्र बन्छ तब उसलाई पवित्र शरीर मिल्छ, बाबा भन्नुहुन्छ, आफ्नो पढाइबाट आफैलाई जाँच गर्न सक्छौ, म उत्तम, मध्यम, कनिष्ठ कुन प्रकारको पाठ खेलेको छु। बाबा उत्तम उसैलाई भन्नुहुन्छ जसले धेरै सेवा गर्छ, धेरै ब्राह्मणहरूको वृद्धि गराउँदछ र पुरुषार्थ हो आत्मालाई शुद्ध बनाएर पुरानो शरीर छोडेर नयाँ शरीर लिनु। जब जब हाम्रो आत्मा सम्पूर्ण शुद्ध बन्दै जान्छ तब यो शरीर छुट्छ अनि आत्माले फेरि पवित्र शरीर लिन्छ। यो हाम्रो पुरुषार्थ। र आत्मा पवित्र बनोस्, त्यसको लागि निरन्तर शिव बाबाको याद आइरहोस्, यही तपस्या। अरू केही छ? छैन। बाबाले हामीलाई हैन अन्य मानिसहरूले सिकाए जस्तो तपस्या गराउनुहुन्न। बाबाले हामीलाई आन्तरिक तपस्या गराउनुहुन्छ। निरन्तर बाबाको याद मनमा आइरहोस्, यो धेरै ठुलो पुरुषार्थ, धेरै ठुलो तपस्या हो कि मन भगवानसँग जुटिरहोस्। यसैबाट आत्मा पवित्र बन्दछ, जसकारण शरीर पनि पवित्र मिल्दछ। ओम शान्ति। बच्चाहरूले दुई तरिकाबाट कमाई गरिरहेका छन्। एकातिर यादको यात्राबाट कमाई, अर्को 84 चक्रको ज्ञानलाई स्मृति गर्नाले कमाई। यसलाई भनिन्छ डबल आम्दानी। एक शिव बाबासँग मन बुद्धि एकाग्र गर्यो, बाबालाई याद गर्यो, शक्ति लियो। अर्को ज्ञानलाई स्मरण गर्दै, ज्ञानको चिन्तन गर्दै हैन हामीले कर्म गर्यौं, त्यसबाट पनि आम्दानी भयो। यसलाई भनिन्छ डबल आम्दानी। अज्ञान कालमा हुन्छ अल्पकाल क्षणभङ्गुर सिंगल आम्दानी। यो तिम्रो यादको यात्राको आम्दानी धेरै उच्च छ। आयु पनि लामो हुन्छ, पवित्र पनि बन्छौ, सबै दुःखहरूबाट छुट्छौ। धेरै उच्च आम्दानी हो। सतयुगमा आयु पनि लामो हुन्छ, दुःखको नामै हुँदैन, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। अज्ञान कालमा पढाइको अल्पकाल सुख हुन्छ र अर्को पढाइको सुख शास्त्र पढ्नेहरूलाई हुन्छ। उनीहरूबाट अनुयायीहरूलाई केही फाइदा हुँदैन। उनका अनुयायी त हुँदैनन्, किनकि उनीहरूले न ड्रेस आदि फेर्छन् न घरबार छोड्छन्। त्यसैले अनुयायी कसरी भन्न मिल्छ? त्यहाँ त शान्ति पवित्रता सबै हुन्छ। यहाँ अपवित्रताको कारण घर घरमा कति अशान्ति हुन्छ। शिवबाबा भन्नुहुन्छ सतयुग संसार पवित्र भएको कारणले त्यहाँ घर घरमा शान्ति सुख आनन्द हुन्छ भने कलियुगमा अशुद्धिको कारण घर घर अशान्ति दुःख चिन्ता सबै कुरा छ। तिमीलाई ईश्वरको मत मिल्छ। अब तिमीले आफ्नो पितालाई याद गर। शिव बाबाले सिकाउनु भयो, आफूलाई आत्मा सम्झ अनि म पितालाई याद गर। आफूलाई ईश्वरीय सरकारको सम्झ, तर तिमी छौ गुप्त। म ईश्वरको बच्चा हुँ यसरी सम्झ, हैन, म ईश्वरीय सरकारको हुँ यसरी सम्झ, तर फेरि पनि तिमी छौ गुप्त। दिलमा कति धेरै खुसी हुनुपर्छ। अहिले हामी श्रीमतमा छौँ, उहाँको शक्तिबाट सतप्रधान बनिरहेका छौँ। यहाँ त कुनै राज्य भाग्य लिनु छैन। हाम्रो राज्य भाग्य हुन्छ नै नयाँ दुनियाँमा। अहिले त्यस कुरालाई जान्दछौ। यी लक्ष्मीनारायणको 84 जन्मको कहानी तिमीले बताउन सक्छौ। कुनै पनि मानिसले चाहे जतिसुकै पढेको होस्, पढाउनेवाला होस्, तर कसैले पनि यस्तो भन्न सक्दैन, आउनुहोस् म तपाईलाई यिनको 84 जन्मको कहानी बताउँछु। तिमी बच्चाहरूको बुद्धिमा अब स्मृति हुन्छ, विचार सागर मन्थन पनि गर्छौ। जति जति हामी आत्मिक स्थितिमा रहन्छौँ, ज्ञानलाई चिन्तन गर्छौँ, त्यति त्यति अरूलाई पनि हामी सम्झाउन सक्छौँ। स्वभाव भन्नुहुन्छ, बच्चे तिमीले हैन 84 जन्मको कहानी जो लक्ष्मीनारायणको छ त्यसलाई सम्झाउन सक्छौ।
अहिले तिमी हौ ज्ञान सूर्यवंशी, फेरि सतयुगलाई भनिन्छ विष्णुवंशी। ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धकार विनाश। यति बेला तिमीलाई ज्ञान मिलिरहेको छ नि। जसरी आकाशमा सूर्य उदाएपछि रातको अँध्यारो हराउँछ, त्यसरी नै संसारमा परमात्मा अवतरण हुनुहुन्छ त कलियुगलाई त हराउनु नै पर्छ, हैन। शिव बाबाले हामीलाई आत्माको ज्ञान दिनुभएको छ। ज्ञानबाट नै सद्गति हुन्छ। आधा कल्प ज्ञान चल्छ अनि आधा कल्प अज्ञान हुन्छ। यो पनि ड्रामामा निश्चित छ। तिमी अहिले समझदार बनेका छौ। जति जति तिमी समझदार बन्छौ त्यति आफूलाई पनि आफू समान बनाउने, त्यति अरूलाई पनि आफू समान बनाउने पुरुषार्थ गर्छौ। तिम्रो बाबा रहमदिल कल्याणकारी हुनुहुन्छ, त्यस्तै बच्चाहरू पनि बन्नु छ, हैन। जति जति तिमीले आफूलाई उच्च बनाउँदछौ, हैन, समझदार बन्दछौ, हैन, त्यति नै अरूलाई पनि बनाउनेको पुरुषार्थ गर्दछौ। शिव बाबा दयावान हुनुहुन्छ, रहमदिल हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, त्यस्तै तिमी बच्चाहरू पनि दयावान बन, सबैको कल्याण गर्नेवाला बन। बच्चाहरू कल्याणकारी बनेनन् भने उनीहरूलाई के भन्ने? गायन पनि छ, हिम्मते बच्चे मदते बाप, यो पनि अवश्य चाहिन्छ, नत्र वर्षा कसरी पाउँछौ? सेवा अनुसार नै वर्षा पाउँछौ। ईश्वरीय मिसन हो नि, जस्तै क्रिस्चियन मिसन, इस्लामी मिसन हुन्छ, उनीहरूले आफ्नो धर्मलाई बढाउँदछन्। तिमीले आफ्नो ब्राह्मण धर्म र दैवी धर्मलाई बढाउँछौ। ड्रामा अनुसार तिमी बच्चाहरू अवश्य सहयोगी बन्छौ। कल्प पहिला जुन पाठ खेलेका थियौ त्यही अवश्य खेल्नेछौ। तिमीले देखिरहेका छौ हरेकले आफ्नो उत्तम, मध्यम, कनिष्ठ पाठ खेलिरहेका छन्। सबैभन्दा उत्तम पाठ उसले खेल्छ जो उत्तम बनाउनेवाला छ। सबैलाई बाबाको परिचय दिनु छ र आदि मध्य अन्त्यको रहस्य सम्झाउनु छ। ऋषि मुनि आदिले पनि नेति नेति भन्दै गए, अरूले फेरि भन्दछन् सर्वव्यापी, केही जानेका छैनन्। हैन, द्वापर युगका तपस्वी ऋषि मुनि साधु सन्त महात्माहरूले भन्नुभयो ईश्वरको विषयमा नेति नेति, हामीले उहाँको आदि मध्य अन्त्यलाई जान्न सकेनौँ। फेरि कलियुगमा मनुष्यहरूले भनिदिए सर्वव्यापी, भगवान सबैको भित्र हुनुहुन्छ। अब द्वापर युगको रजोप्रधान हैन तपस्वी ऋषिमुनिहरूले जान्न सक्नु भएन, फेरि कलियुगको मनुष्यहरूले कसरी जाने त, हैन। फेरि उनीहरूले भनिदिए सबैको मनभित्र भगवानको वास छ, भगवान सर्वव्यापी हुनुहुन्छ भनिदिए। ड्रामा अनुसार आत्माको बुद्धि पनि तमो प्रधान भन्छ। अब बुद्धि जस्तो निर्णय त्यस्तै, मानिसको बुद्धि जस्तो खालको हुन्छ उसको कर्म पनि त्यस्तै बन्छ। त्यसैले बाबा भन्नुहुन्छ समय अनुसार मानव आत्माहरूको बुद्धि तमो प्रधान बन्दछ। शरीरको बुद्धि भनिँदैन, शरीरको मस्तिष्क हो, बुद्धि आत्माको हैन त। हृदय हैन, जो शरीरको अङ्ग र आत्माको अङ्ग मिलेर यो जीवन चल्छ। तर बाबा भन्नुहुन्छ बुद्धि हैन शरीरको होइन, यसलाई आत्माको भनिन्छ। आत्मामा नै मन बुद्धि हुन्छ। बच्चाहरूले यो राम्रोसँग बुझेर फेरि चिन्तन गर्नुपर्छ र अरूलाई सम्झाउनुपर्छ। उनीहरू शास्त्र आदि सुनाउनको लागि कति पसल खोलेर बसेका छन्, तिम्रो पनि पसल छ। ठुला ठुला सहरहरूमा ठुला पसल चाहिन्छन्। जुन बच्चा तृष्ण हुन्छन् उनको पासमा खजाना धेरै हुन्छ। त्यति खजाना कम छ भने अरूलाई दिन पनि सक्दैनन्। धारणा नम्बरवार हुन्छ। बच्चाहरूले राम्रोसँग धारणा गर्नुपर्छ जसबाट अरूलाई पनि सम्झाउन सकियोस्। बाबा भन्नुहुन्छ बच्चे तिमीले आफ्नो जीवनमा राम्रोसँग ज्ञानलाई प्रयोग गर, धारण गर, आफ्नै जीवनमा अपनाऊ अनि अनुभव गर अनि अरूलाई सम्झाऊ।
जब जीवनमा ज्ञानलाई प्रयोग गरेर अनुभव गर्छौ, सम्झाउँछौ, त्यसको असर पर्छ हैन। यो कुनै ठुलो कुरा होइन। बाबासँग वर्षा लिनु सेकेन्डको कुरा हो। तिमी आत्माहरूले बाबालाई चिनेका छौ, त्यसैले बेहदको मालिक भन्दछौ। मालिक पनि नम्बरवार हुन्छन्, राजा पनि मालिक, प्रजाले पनि भन्दछन् हामी पनि मालिक हौँ हैन। कुनै राष्ट्रमा राजा छ भने उसले भन्दछ म मालिक हुँ, प्रजा छ भने उसले पनि के भन्दछ, हामी यो देशको मालिक हौँ भन्दछन्। यहाँ पनि सबैले भन्दछन् नि हाम्रो देश। तिमीले पनि भन्दछौ श्रीमत अनुसार हामीले आफ्नै स्वर्ग स्थापना गरिरहेका छौँ। फेरि स्वर्गमा पनि राजधानी हुन्छ, अनेक प्रकारका पद हुन्छन्। उच्च पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्नुपर्छ। शिव बाबा भन्नुहुन्छ सतयुगमा पनि पद फरक फरक हुन्छ, उच्च पदको लागि तिमीलाई मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ जति अहिले पुरुषार्थ गरेर पद पाउँछौ त्यति नै कल्प कल्पान्तरको लागि हुन्छ। परीक्षामा कसैले अङ्क कम ल्याएमा हटफेल पनि हुन्छन्। यो त हो नै बेहदको कुरा। पुरा पुरुषार्थ गरेनौ भने पछि निराश पनि हुन्छौ। अब हामीले समय हुँदा हैन ध्यान दिएनौ, गर्नुपर्ने पुरुषार्थ गरेनौ, समय पुरा भएपछि के हुन्छ त? निराशा, पश्चाताप, हैन मैले यति लामो समय यत्तिकै गुमाएँ भन्ने पश्चाताप। बाबा हामीलाई सचेत गर्नुहुन्छ हैन, बच्चे अन्तमा निराश हुन नपरोस्, पछुताउन नपरोस्, त्यसको लागि समय हुँदै ध्यान देऊ। सजाय पनि खानुपर्नेछ। अब आत्माको मैलो हटिसकेको छैन त सजाय पनि त खानु पर्यो। त्यति बेला गर्न के सक्छौ र? केही पनि सक्दैनौ। आत्माले के गर्छ? उनीहरूले त जीव घात गर्छन्, डुबेर मर्छन्। यसमा घात आदिको कुरा छैन। संसारमा मानिसहरू धेरै निराश भए भने हैन आत्महत्या गर्छन्, जीवघात गर्छन्। बाबा भन्नुहुन्छ आत्माको त हत्या नै हुँदैन, शरीरलाई नष्ट गर्छन्, आत्मा त नष्ट नै हुँदैन। अब शरीरलाई नष्ट गरिदिएपछि आत्मा त्यहाँबाट निस्केर उठ्छ हैन। आत्माको त घात हुँदैन, आत्मा त अविनाशी छ। बाँकी शरीरको घात हुन्छ, जसबाट तिमीले पाठ खेल्छौ। शरीर नष्ट गरिदियो भने त कर्म गर्न सकेन, खेल खेल्न सकेन। मानिसहरू धेरै निराश भए भने के गर्छन्? आफ्नो शरीरलाई आफै नष्ट गरिदिन्छन्। उनीहरूलाई लाग्दछ यही शरीरको कारणले दुःख भएको, शरीर नै नष्ट गरिदियो भने त दुःखै हुँदैन भन्ने उनीहरूलाई लाग्दछ। तर बाबु भन्नुहुन्छ शरीरले त केही गरेकै छैन, जति पनि पापको सजा हो आत्माले भोग्ने हो। जति पनि पाप कर्म गरेका छौ त्यो आत्मामा छ, शरीरमा पाप कर्म बसेको त हुँदैन। शरीरलाई त नष्ट गरिदियो तर आत्माको अशुद्धि आत्मासँगै छ हैन। शरीर नष्ट भए पनि आत्मालाई सुख हुन्छ त? हुँदैन। त्यसैले कहिले पनि आफ्नो शरीरलाई दोष नदेऊ हैन, विकार जति आत्मामा छ। अहिले तिमीले पुरुषार्थ गर्छौ भन्दछौ, यो शरीर, यो पुरानो शरीरलाई छोडेर हामीले नयाँ दैवी शरीर लिन्छौँ। यो कसले भन्दछ? आत्माले। जसरी बच्चाहरूले भन्ने पनि गर्छन् नि, हामीलाई नयाँ कपडा दिनुहोस्। घरमा सानो सानो बच्चाहरू छन् भने आमा बुवालाई भन्दछन् मलाई नयाँ ड्रेस दिनुहोस् हैन। सानो सानो बच्चाहरूलाई नयाँ ड्रेस लगाउने धेरै इच्छा हुन्छ। त्यस्तै श्री बाबा भन्नुहुन्छ अब तिम्रो यो शरीर पुरानो भयो, शरीर आत्माको ड्रेस हो, कपडा हो। यो शरीर तिम्रो धेरै पुरानो भयो हैन, अब नयाँ शरीर लिनको लागि आत्मशुद्धि गर। आत्मा अशुद्ध छ भने शरीर शुद्ध मिल्दैन। हामी आत्माहरूलाई पनि नयाँ कपडा चाहिन्छ। बाबु भन्नुहुन्छ तिम्रो आत्मा नयाँ बनेपछि शरीर पनि नयाँ चाहिन्छ अनि शोभा हुन्छ। आत्मा पवित्र भएपछि पाँच तत्त्व पनि नयाँ बन्न जान्छन्। पाँच तत्त्वको नै शरीर बन्दछ। जब आत्मा तमोप्रधान, जब आत्मा सतोप्रधान हुन्छ अनि शरीर पनि सतोप्रधान मिल्छ हैन। जब तिमी आत्मा पूर्ण रूपबाट शुद्ध हुन्छौ तब शरीर पनि स्वच्छ मिल्दछ, निरोगी कञ्चन काया मिल्दछ।
जब तिमी आत्मा अशुद्ध हुन्छौ, शरीरले पनि तिमीलाई के गर्छ त? दुःख दिन्छ, कमजोर शरीर मिल्छ, हैन त? जस्तो सुन त्यस्तै गहना। बाबा हुनुहुन्छ जस्तो क्वालिटीको आत्मा त्यस्तै अनुसारको शरीर। आत्मा तमो प्रधान भएमा शरीर पनि तमो प्रधान हुन्छ। अहिले सारा दुनियाँ नै तमो प्रधान छ। दिन प्रतिदिन दुनियाँ पुरानो हुँदै जान्छ, गिर्दै जान्छ। बाबा सम्झाउनुहुन्छ, जबकि बाबाले यो साकारमा हुँदाखेरि चलाउनु भएको मुरली हो। दिन प्रतिदिन दुनियाँ गिरावटको तर्फ जान्छ, तमो प्रधान बन्दै जान्छ, चारित्रिक पतन हुँदै हुँदै जान्छ। आज हेर्नु मानिस कस्तो छ, हैन? मानिसलाई हैन मानवता भन्ने नै छैन। जसरी पशु पंक्षीलाई सरम हुँदैन, त्यस्तै मानिसलाई पनि कुनै कुनै कुराको सरमै लाग्दैन। उति बेलै झुट बोलेका छन्, उति बेलै भ्रष्टाचार गरेका छन्, उति बेलै अनैतिक कर्म गरेका छन्, उनीहरूलाई केही फरकै पर्दैन। गिरावट होइन त? हामीले गलत गरेका छौँ भन्ने नै लाग्दैन। यही हो जिन्दगी भनेका छन्, नराम्रै कर्म गरिरहेछन्। विचार अशुद्धि, दृष्टि अशुद्ध, भोजन अशुद्ध, कर्म अशुद्ध, अध्ययन त्यति नै अशुद्ध। तेरो बाबा भन्नुहुन्छ, बच्चे दिन प्रतिदिन दुनियाँ पुरानो हुँदै जान्छ, गिर्दै जान्छ। नयाँबाट पुरानो त हरेक चिज हुन्छ, पुरानो भएर फेरि नष्ट हुन्छ। अब अति भएपछि के हुन्छ त? अन्त हुन्छ। यो कलियुगी संसारमा अति विकारहरू बढ्दै जान्छ, बढ्दै जान्छ। मानिसहरूको कर्म अति भ्रष्ट हुन्छ, हैन? धर्म पनि भ्रष्ट, कर्म पनि भ्रष्ट। जब अति हुन्छ त अन्त हुन्छ भन्नुहुन्छ बाबा। पुरानो भएर फेरि नष्ट हुन्छ। यो त सारा सृष्टिको सवाल हो। नयाँ दुनियाँलाई सतयुग, पुरानोलाई कलियुग भनिन्छ। बाँकी यस सङ्गम युगको बारेमा त कसैलाई पनि थाहा छैन, तिमीले नै जानेका छौ। यो पुरानो दुनियाँ परिवर्तन हुनु छ, अनि यो पुरानो संसार फेरिनु छ, नयाँ संसार आउनु छ। दुनियाँ यही हो, पृथ्वी यही हो, आकाश यही हो, सूर्य यही हो, चन्द्रमा यही हो, तर सब कुछ परिवर्तन। अब त परिवर्तन हुँदा त हामीलाई पनि त हैन परिवर्तन हुनै पर्छ, यो शरीर छोड्नु नै पर्छ। त्यसैले बाबा भन्नुहुन्छ यो शरीरमा रहने दिनसम्म पुरुषार्थ गर, ध्यान देऊ। अचानक शरीर छुट्यो त फेरि तिमीले गर्न सक्ने छैनौ। अहिले बेहदका बाबा जो बाबा शिक्षक गुरु हुनुहुन्छ, उहाँको आदेश छ पावन बन, हैन? काम विकार जुन महाशत्रु हो त्यसलाई जितेर जगतजित बन। हैन? सबैभन्दा धेरै दुःख दिने, झन्झटमा फसाउने, बुद्धि धमिलो बनाउने हैन काम विकार। यो विकार जित हैन अनि जगतजित बन। जब पवित्रतालाई अपनाउँदछौ तब भगवानलाई याद गर्न सक्छौ। हुन त संसारमा सबै सबै मानिसहरूले भगवानलाई सम्झिन्छन्, तर उनीहरूको मन बुद्धि भगवानसँग गएर जुट्न सकेको हुँदैन। सम्झिन सक्छन् तर जुट्न सक्दैनन्। बाबा भन्नुहुन्छ तिमीले राजयोग गर्नको लागि विकारलाई जित, अनि मात्र सक्नेछौ, मन स्थिर हुनेछ। जगतजित अर्थात् विष्णुवंशी बन। कुरा एउटै हो। यी शब्दको अर्थ तिमीलाई थाहा छ, बच्चालाई थाहा छ, हामीलाई पढाउनेवाला बाबा हुनुहुन्छ। पहिला त यो नै पक्का निश्चय हुनुपर्छ, अब म आत्मा हुँ, म आत्मालाई पढाउने भगवान हुनुहुन्छ। यसमा पहिलो विश्वास हुनुपर्छ। यदि यही विषयमा विश्वास भएन भने अन्य ज्ञानलाई जीवनमा प्रयोग गर्न सक्दैन, प्रयोग गर्नै सक्दैन, भनेको मान्न सक्दैन, श्रीमतमा चल्न सक्दैन, किनकि मलाई भगवानले पढाउनु भएको छ भन्ने विश्वास छैन। म आत्मा हुँ, म आत्मालाई परमात्मा परम शिक्षकले पढाइरहनु भएको छ, यो विश्वास नभएसम्म धारणा कसरी गर्छ त? उसका मनमा त धेरै प्रश्न हुन्छन्, मन चञ्चल हुन्छ, उसले विकार छोड्नेको हिम्मत गर्न पनि सक्दैन। त्यही भएर यसमा पहिला विश्वास हुनुपर्छ।
बच्चा ठुलो भएपछि पितालाई याद गर्छन्, फेरि शिक्षकलाई अनि गुरुलाई याद गर्छन्। भिन्न भिन्न समयमा यी तीनलाई याद गर्छन्। यहाँ त तिमीलाई तीनवटै सँगै एकै समयमा मिल्नुभएको छ। पिता, शिक्षक, सद्गुरु तीनवटै हैन एउटै समयमा सँगै मिल्नुभएको छ। पिता, शिक्षक, गुरु एउटै हुनुहुन्छ। उनीहरूले त वानप्रस्थको पनि अर्थ जानेका छैनन्। वानप्रस्थमा जानु छ, त्यसैले सम्झिन्छन् गुरु बनाउनु पर्छ। 60 वर्षपछि गुरु बनाउँदछन्। यो कायदा अहिले नै निस्केको हैन। बाबा पनि ब्रह्म बाबाको 60 वर्षको उमेरमा प्रवेश गर्नुभयो। अब द्वापर युगबाट पनि 60 वर्ष पुगेपछि गुरु बनाउने, वानप्रस्थमा जाने, आफ्नो घर व्यवहार धन सम्पत्ति सबै आफ्ना छोराछोरीलाई सौंपिएर आफू हैन ध्यान तपस्या साधनाको मार्ग अपनाउने भनेर लेखिएको छ शास्त्रमा। यो कहिलेबाट निस्क्यो त भने बाबा भन्नुहुन्छ सङ्गम युगबाट यो निस्क्यो। बाबा भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको वानप्रस्थ अवस्थामा म नै यिनको सद्गुरु बन्दछु। बाबाले पनि भन्नुहुन्छ 60 वर्षपछि सद्गुरु बनाएको छु, जबकि यो निर्माण धाम जाने समय हो। बाबा आउनु नै हुन्छ सबैलाई निर्माण धाम लैजान। मुक्तिधाम गएर फेरि पाठ खेल्नको लागि आउनु छ। वानप्रस्थ अवस्था त धेरैको हुन्छ अनि गुरु बनाउँदछन्। आजकल त सानो बच्चालाई पनि गुरु बनाउँदछन्, फेरि गुरुलाई दक्षिणा मिल्दछ। क्रिस्चियनहरू क्रिस्चियन बनाउनको लागि लगेर गोदमा लिन्छन्, तर ऊ कुनै निर्माण धाममा जाँदैनन्। अहिले त संसारमा क्रिस्चियनहरूको सङ्ख्या सबैभन्दा धेरै छ। उनीहरूले अर्को व्यक्तिलाई क्रिस्चियन बनाउनलाई लगेर गोदमा लिन्छन् हैन। तर बाबा भन्नुहुन्छ क्रिस्चियन त बन्यो, त निर्माण धाम जान त सकेन। यो सबै रहस्य बाबाले सम्झाउनुहुन्छ। ईश्वरको अन्त त ईश्वरले नै बताउनुहुन्छ, सुरुबाट नै बताउँदै आउनुभएको छ। आफ्नो अन्त पनि दिनुहुन्छ र सृष्टिको ज्ञान पनि दिनुहुन्छ। भगवानले आफ्नो परिचय आफै दिनुहुन्छ, हैन, आफ्नो बारेमा आफै बताउनुहुन्छ, आफ्नो महिमा पनि आफै गर्नुहुन्छ, हैन त? तेरो बाबाले कहिले कहिले भन्नुहुन्छ नि, म आफ्नो महिमा म आफै गर्छु, तिमीले नगर, तिमीले आफ्नो महिमा आफै नगर, किनकि तिमी पूर्ण छैनौ भन्नुहुन्छ त बाबा। म पूर्ण छु, त्यसैले मैले आफ्नो विषयमा आफै भन्छु। भगवानलाई हामी यथार्थमा हैन जान्न सक्दैनौँ जबसम्म उहाँले आफ्नो परिचय दिनुहुन्न, किनकि उहाँ निराकार, सर्वोच्च, सर्वशक्तिमान, हैन, सर्वज्ञ हुनुहुन्छ। त हामी आत्माहरू अल्पज्ञ छौँ, हाम्रो आत्माको शक्ति घट्ने बढ्ने गर्छ। त्यही भएर अल्पज्ञ आत्माले हैन सर्वज्ञ परमात्माको परिचय दिन सक्दैन जबसम्म भगवान आफैले दिनुहुन्न। शिव बाबाले हामीलाई तिमी आत्मा हो भनेर सम्झाउनु भयो, तब बल्ल बुझ्यौँ। शिव बाबाले म निराकार पिता परमधाम निवासी तिम्रो पिता हुँ भनेर सम्झाउनु भयो, तब बुझ्यौँ। त्योभन्दा पहिला बुझेथ्यौँ त? बुझेकै थिएनौँ। भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने सबै ठाउँ हुनुहुन्छ भन्थ्यौँ, हैन? कि त 24 अवतार लिएर भगवान आउनुहुन्छ भन्थ्यौँ, हैन? कि त हरेक युग युगमा भगवानको अवतरण हुन्छ या भगवानले अवतार लिएर धरतीलाई जोगाउनुहुन्छ भन्थ्यौँ। शास्त्रमा जे पढेका थियौँ त्यही भन्दथ्यौँ। तर निराकार परमात्माको विषयमा यथार्थ ज्ञान हामीलाई पनि थिएन जबसम्म हामीले पाएनौँ, बाबाले दिनु भएन तबसम्म कसैले पनि बुझेन। आफ्नो अन्त पनि दिनुहुन्छ र सृष्टिको ज्ञान पनि दिनुहुन्छ। भगवान आफै आएर आदि सनातन देवी देवता अर्थात् स्वर्गको स्थापना गर्नुहुन्छ। यसको नाम भारतवर्ष नै भन्दै आइएको छ। गीतामा केवल श्रीकृष्णको नाम राखेर कति गडबड गरिदिएका छन्। यदि गीतामा ज्ञान दिनेवाला निराकार परमात्मा शिव हैन, ज्योति स्वरूप निराकार शिव भनेर राखिएको हुन्थ्यो भने गीतालाई सबै धर्मले मान्ने थिए, किनकि निराकार अखण्ड ज्योतिलाई सबै धर्मको मानिसहरूले स्वीकार्छन्, मान्दछन्। तर त्यहाँ श्रीकृष्णको नाम राखिएको हुनाले हैन, फेरि के भयो त? गडबड भयो भन्नुहुन्छ बाबा। यो पनि ड्रामा हो, हार र जितको खेल हो। यसमा हार जित कसरी हुन्छ यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। यी लक्ष्मी नारायणले पनि जान्दैनन्। हामीले फेरि हार खानु छ। यो त केवल तिमी ब्राह्मणहरूले मात्र जानेका छौ, शूद्रहरूले पनि जानेका छैनन्। बाबा नै आएर तिमीलाई ब्राह्मणबाट देवता बनाउनुहुन्छ। हंसोको अर्थ बिल्कुल भिन्न छ, ओमको अर्थ भिन्न छ। ओमको अर्थ हुन्छ अहम आत्मा निराकार ज्योति स्वरूप अविनाशी आत्मा, हैन। फेरि हंसोको अर्थ के हुन्छ त? म नै, हैन, समय अनुसार परिवर्तन भए, म नै ब्राह्मण, म नै देवता, हैन। फेरि त्रेता युगमा म नै के भएँ त? क्षत्रिय भएँ। द्वापर युगमा म नै वैश्य भएँ। कलियुगमा म नै के भएँ? शूद्र भएँ। आत्माको अवस्था परिवर्तन हुनुलाई हंसो भनियो। आत्मा सधैँभरि अनादि स्वरूपमा ज्योति स्वरूप हुनुलाई ओम भनियो। ओम आत्मामा पनि प्रयोग भयो, शिव बाबामा पनि प्रयोग भयो। शिव बाबा पनि निराकार ज्योति हुनुहुन्छ, हामी आत्मा पनि निराकार ज्योति छौँ, हैन। यसको अर्थ भिन्न भिन्न छ, फरक फरक छ। मानिसहरूले त बिना अर्थ जे आयो त्यही भनिदिन्छन्। अहिले तिमीलाई थाहा छ कसरी तल झर्छन् अनि फेरि माथि चढ्दछन्। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिल्दछ। ड्रामा अनुसार फेरि कल्पपछि बाबा नै आएर बताउनुहुन्छ। जति पनि धर्म स्थापक छन् उनीहरू आएर फेरि आफ्नो धर्म आफ्नो समयमा स्थापना गर्छन्। नम्बरवार पुरुषार्थ अनुसार भनिँदैन, नम्बरवार समय अनुसार आएर आफ्नो धर्म स्थापन गर्छन्। शिव बाबा भन्नुहुन्छ धर्मपिताहरूको आफ्नो आफ्नो समय अनुसार आएर आफ्नो आफ्नो धर्म स्थापना गर्दछन्। यो एक बाबाले नै बताउनुहुन्छ, मैले कसरी ब्राह्मण फेरि सूर्यवंशी चन्द्रवंशी राज्यवंश स्थापन गर्छु। अहिले तिमी हौ ज्ञान सूर्यवंशी, जो फेरि विष्णुवंशी बन्छौ। सङ्गम युगमा हामी बन्दछौँ ज्ञान सूर्यवंशी। निराकार शिव बाबा ज्ञान सूर्य हुनुहुन्छ, उहाँको हामी वंशावली बन्दछौँ सङ्गम युगमा। फेरि सतयुगमा बन्दछौँ विष्णुको वंशावली, हैन। शब्द धेरै सोचेर लेख्नुपर्छ जसमा कुनै गल्ती नदेखियोस्। बाबा भन्नुहुन्छ धेरै विचार गरेर सोचेर अर्थ बुझेर मात्र शब्द लेख्ने गर, जो कि गल्ती नहोस्, हैन। तिमीलाई थाहा छ यो ज्ञानका एक एक महावाक्य रत्न हिरा हुन्। ज्ञानको एक एक शब्द हामीले याद गर्छौँ भने लाखौँको कमाई गर्छौँ। एक एक ज्ञानका पोइन्ट रत्नहरू हुन्, हिराहरू हुन्, हैन। यसलाई जम्मा गर, बुद्धिमा जम्मा गर। जति जति हामीले आफ्नो बुद्धिलाई स्वच्छ बनाउँछौँ त्यति ज्ञानका पोइन्टहरू याद हुन्छ। आत्माभित्र मन बुद्धि संस्कार छ। यदि मन बुद्धि अशुद्ध छ भने शुद्ध संस्कार बन्न सक्दैन, बुद्धिमा ज्ञान अडिन सक्दैन। ज्ञानलाई अड्याउनको लागि पनि बुद्धि शुद्ध हुनुपर्छ। बाबा भन्नुहुन्छ एक एक महावाक्य रत्नहरू हुन्, हिराहरू हुन्, यसको स्मरणमा रहु, सम्झिराख। बच्चाहरूमा सम्झाउने तरिकामा धेरै रिफाइननेस चाहिन्छ। कुनै शब्द भुलबाट निस्कियो भने तुरुन्तै सच्याएर सम्झाउनुपर्छ। अब बाबा फेरि भन्नुभयो, सम्झाउने बच्चाहरू, सेवा गर्ने बच्चाहरू धेरै ध्यान दिएर सम्झाउ। यदि तिमीले गलत शब्द बोल्यौ भने फेरि सच्याउ, हैन? अर्थ बुझेर समझदार भएर सम्झाउने गर। सबैभन्दा ठुलो भुल हो बाबालाई भुल्नु। अब बाबाले हामीलाई भन्नुहुन्छ, बच्चे तिमीले सबभन्दा ठुलो गल्ती गर्छौ। त्यो गल्ती के हो त? शिव बाबालाई नै बिर्सिदिन्छौ। बिर्सिन्छ कि नै? दिनभरि कर्म गर्दा, अरू मानिसहरूसँग बातचित गर्दा, हैन, दिनभरिको समयमा शिव बाबा याद हुन्छ? हुन्छ कि हुँदैन? हुन त हुन्छ, थोरै थोरै हुन्छ, निरन्तर हुन्छ? हुँदैन। यही त गल्ती हो भन्नुहुन्छ।
तिमीले धेरै ठुलो भुल गर्छौ, त्यो भुल हो शिवबाबालाई बिर्सिनु। यदि शिवबाबालाई हामीले मनभित्रबाट याद गरिरहन्छौँ भने यो सबसे ठुलो भाग्य पनि यही हो। सम्झिनु सबसे ठुलो तपस्या हो, पुरुषार्थ हो भने बिर्सिनु सबैभन्दा ठुलो गल्ती। अब बाबालाई बिर्स्यौँ, शिव बाबासँग मन बुद्धि जुटेको छैन, आत्मा पनि बिर्स्यौँ, बाबा पनि बिर्स्यौँ, अब के सुरु भयो? विकार, पाँच विकार सुरु भइहाल्छ। देह अभिमान आयो हैन, काम विकार ठुलो रूपमा छैन भने पनि साना साना इच्छाहरू कामनाहरू आयो, सूक्ष्म रूप आयो, आयो कि आएन? यो लगाउने इच्छा, यो खाने इच्छा, यहाँ जाने इच्छा, यस्तो गर्ने इच्छा, यी सबै कामनाहरू पनि त विकारका अंशहरूमा आउँछ, जसले हामीलाई पूर्ण स्वच्छ हुन दिँदैन। अब त्यो इच्छाहरूले फेरि मनलाई डोर्याएर लिएर गयो। अब क्रोध आयो, आफ्नो इच्छा पुरा भएन भने के उठ्छ? रिस उठ्छ, हो कि नै? भित्र मनमा भएका साना साना इच्छाहरू, कामनाहरू, आशा अपेक्षाहरू पुरा भएन भने के उठ्छ? रिस उठ्छ। बाबा बिर्सियो, दिनभरिको समयमा सानसाना कुरा भने जस्तो भएन भने पनि ठुल्ठुलो रिस उठ्यो कि उठेन? उठ्यो। अब लोभ, के कुरामा मन अल्झियो फेरि, हैन? अब ईर्ष्या जन्मियो, त्यही दोष भावना जन्मियो, हैन? किनकि शरीरको अभिमान छ नि त। अनि गल्ती भएन त शिव बाबालाई बिर्सिनु। शिव बाबालाई बिर्सिएपछि नै हामीले पाप कर्म गर्छौँ। यो पुण्य कर्म गर्ने समयमा बाबालाई बिर्सिएर पाप कर्म गर्नु गल्ती भएन त? भयो कि भएन? शिव बाबालाई बिर्सिएपछि, म आत्मा हुँ भन्ने बिर्सिएपछि आजको मुरलीमा बाबाले के सम्झाउनु भयो यो पनि बिर्सियो, बिर्स्यो कि नै? मलाई के बन्नु छ भन्ने पनि बिर्सियो, म को हुँ भन्ने पनि बिर्सियो, गल्ती भएन त? हैन? सुनिन्जेली सम्झियो, एकछिनपछि बिर्सियो। यही चलिरहेछ कि नै? चलिरहेछ। त्यही बाबाले भन्नुभयो सबैभन्दा ठुलो भुल हो बाबालाई भुल्नु। तिमीले गल्ती गर्छौ दिनभरिको समयमा, बाबालाई नै बिर्सिदिन्छौ भन्नुभयो। बाबा भुलबाट, अच्छा बाबा आदेश गर्नुहुन्छ म एकलाई याद गर। बाबाको निर्देशन हो, बच्चे मलाई सम्झ, तिमीले पुण्य कर्म गर्न सक्छौ, आत्मा अभिमानी बन, तिमी अरूलाई पनि दिन सक्छौ, शक्ति दिन सक्नेछौ। आत्मा अभिमानी अवस्थामा रहिरहने अभ्यास गर, यसले तिमीले अरूलाई पनि दिन सक्नेछौ, लिन पनि सक्नेछौ, दिन पनि सक्नेछौ, हैन? त्यसैले बाबाको आदेश छ, बच्चे मलाई याद गर, यो भुल्नु हुँदैन। बाबा भन्नुहुन्छ तिमी धेरै पुराना प्रियतमा हौ, तिमीहरू सबै प्रियतमाहरूको एक प्रियतम हुनुहुन्छ। उनीहरू त एक अर्काको अनुहारको लागि प्रियतम प्रियतम हुन्छन्। संसारमा त बाहिर शरीरको छाला हेरेर प्यार गर्छन्, अनुहार हेरेर हैन, म तिम्रो प्रेमी हुँ, म तिम्रो प्रेमिका हुँ भन्दछन्। यहाँ त विषय के को छ? आत्माको। हैन, हामी आत्माले भगवानलाई लामो समय बोलायौँ, प्यार गर्यौँ, याद गर्यौँ। अब बाबा भन्नुहुन्छ म आएको छु, अब मलाई निरन्तर याद गर। यहाँ त प्रियतम हुनुहुन्छ एक, उहाँ एकले कति प्रियतमाहरूलाई याद गर्नुहुन्छ। अनेकले एकलाई याद गर्न त सहज हुन्छ, एकले कसरी अनेकौंलाई याद गर्न सक्नुहुन्छ? बाबालाई भन्दछन्, बाबा हामीले हजुरलाई याद गर्छौँ, हजुरले हामीलाई याद गर्नुहुन्न, हैन? शिव बाबा त एक हुनुहुन्छ, हामी त यति धेरै छौँ, हैन? अब कति बच्चाहरूले सोधे, बाबा मैले त हजुरलाई सम्झिरहन्छु, हजुरले सम्झिनुहुन्छ कि नै भनेर सोधे। अरे याद त तिमीले गर्नुपर्छ पतितबाट पावन हुनको लागि। अब शिव बाबा त स्रोत हुनुहुन्छ, हैन? अब बाबाले भन्नुभयो तिमीले सम्झ न मलाई, किनकि तिमीलाई शुद्ध बन्नु छ, मलाई त शुद्ध बन्नु मेहनत गर्नु नै छैन, किनकि म अशुद्ध बनेकै छैन भन्नुहुन्छ शिव बाबा। हामीलाई लिनु छ, अब जो लिनेवाला उही धाउनु पर्यो, हैन त? जसलाई प्यास लाग्यो उही कुवाको पास जानु पर्यो, कुवालाई मानिसको बिचमा आउनु पर्यो त। अथाह पानी चाहिएको छ भने समुद्रमा उही जानु पर्यो, समुद्रलाई मानिसको बिचमा आउनु छ त?
छैन। ठिक त्यसरी नै हामीले पनि धेरै शक्ति लिनु छ भने हामीले नै शिव बाबालाई सम्झिनु पर्यो। शिव बाबासँग त पहिल्यैबाट छ, बाबा त परम पूज्य हुनुहुन्छ, उहाँ त पतित बन्नुभएकै छैन भन्नुहुन्छ शिव बाबा। तिमीले याद गर न मलाई, किनकि तिमीलाई शुद्ध बन्नु छ। म कहाँ पतित छु र याद गरौँ? तिम्रो काम हो याद गर्नु, किनकि पावन बन्नु छ। जसले जति याद गर्छ, राम्रोसँग सेवा गर्छ, उसमा धारणा हुन्छ। अब सूर्यको प्रकाश हामीलाई चाहिएको छ भने हामीलाई घरबाट बाहिर निस्किनु पर्यो, छारीबाट बाहिर निस्किनु पर्यो, तब त हामीले प्रकाश लिन सक्छौँ। त्यस्तै आत्मामा शक्ति भर्नु छ भने हामीले शिव बाबालाई याद गर्नु पर्यो, तब त भर्न सक्छौँ। त्यही बाबा सम्झाउनुहुन्छ हैन, तिम्रो काम हो याद गर्नु, किनकि पावन बन्नु छ। जसले जति याद गर्छ, राम्रोसँग सेवा पनि गर्छ, उसमा धारणा हुन्छ। यादको यात्रा नै कठिन छ, यसमा नै युद्ध चल्छ। यादको यात्रामा युद्ध चल्छ हैन। मन स्थिर हुँदैन, मन भड्किरहन्छ। मनमा धेरै धेरै प्रकारका सङ्कल्पहरू त्यति बेलै आउँछन्। जति बेला हामीले सम्झिन्छौँ म बाबालाई याद गर्छु, म निराकारी स्वरूपमा अडिन्छु, परमधाममा गएर बाबासँग मन बुद्धिलाई एकाग्र गर्छु भनेर हामी बस्यौँ, कस्तो मिठो सम्झनाले बस्यौँ। बिचमा के भयो? मनले हैन कति वर्ष पहिलाका कुरा याद गरिदियो, को को मानिसका कुरा याद गरिदियो, के के धन्दाधोरी छ त्यसको याद गरिदियो। मेहनत छ कि छैन? छ। बस्नलाई 1 घन्टा बस्यौँ, तर बाबालाई कति समयसम्म सम्झ्यौँ त भन्नै सकिन्न। 1-2 मिनट भयो कि 8-10 मिनट भयो कि आधा घन्टा भयो कि बाहिरबाट हेरेर भन्न सकिँदैन। अर्को व्यक्तिको त झन् बिल्कुलै भन्न सकिँदैन। आफ्नो मात्रै धेरै ध्यानपूर्वक हेऱ्यौँ भने बल्ल विचार गर्न सकिन्छ। म त 1 घन्टा योग गरेँ भन्ठान्यो, आखिरीमा योग कति समय भएको छ ल विचार गर्नु, कति मेहनत छ, छ कि छैन? हैन, सारा कठिनाई, सारा मेहनत, सारा युद्ध छ मनलाई एकाग्र गरेर शिव बाबासँग जोड्नमा। साराको सारा मेहनत हामीहरूको यही विषयमा छ। अब संसारको मानिसहरूलाई त यो थाहा पनि छैन कसरी ईश्वरसँग मन जोड्ने हो भन्ने कुरा। बाँकी यस्तो होइन, 84को चक्रलाई तिमीले नै भुल्दछौ। यो कान सुनको बर्तन हुनुपर्छ। जति तिमीले याद गर्छौ त्यति नै धारणा राम्रो हुन्छ। फेरि जसले बाबालाई भित्रबाट याद गर्छ उसले धारणा राम्रो गर्छ, उसका आदत स्वभाव संस्कारहरू परिवर्तन हुँदै हुँदै दिव्यकरण बन्दछन्, एकदम राम्रा बन्दछन्, दिव्य बन्दछन्। जसले बाबालाई याद गरेको छैन थाहा लाग्छ कि उसको बानी बेहोरा फेरिएको पनि छैन, जस्तो थियो त्यस्तै छ। फेरिएको भए पनि बाहिर बाहिरबाट मात्रै फेरिएको हुन्छ, भित्र त उस्तै हुन्छ। बाहिर बाहिर बोक्रो बोक्रो राम्रो भयो, खोक्रो त उति नै नराम्रो छ। माना बाबुको याद थोरै भयो, थोरै हुनेको भित्र गढेको विकार निस्किन सक्दैन। धारणाबाट थाहा लाग्छ कि यो योगी छ कि छैन। यसमा ताकत हुन्छ हैन, याद गर्छौ त्यति नै धारणा राम्रो हुन्छ, यसमा ताकत हुन्छ। त्यसैले भनिन्छ यादको धार चाहिन्छ। ज्ञानबाट कमाइ हुन्छ, यादबाट सबै शक्तिहरू नम्बरवार मिल्दछन्। तलवारहरू पनि नम्बरवार धार अनुसार फरक हुन्छ। त्यो त हो स्थूल कुरा। बाबुले मूल एउटै कुरा भन्नुहुन्छ, उहाँ अल्फलाई याद गर। दुनियाँको विनाशको लागि यो एक आणविक बम हुन्छ, अरू केही हुँदैन। त्यसमा न सैनिक चाहिन्छ न क्याप्टेन। अब अन्तघडीमा यो संसार मासिनको लागि त आणविक बमहरू नै प्रयोगमा आउने हो, त्यहाँ सैनिक पनि चाहिएन, क्याप्टेन पनि चाहिएन भन्नुहुन्छ। आजकल त यस्तो बनाएका छन् जुन त्यहाँ बसी बसी बम छोड्दछन्। तिमीले यहाँ बसी बसी राज्य लिन्छौ, उनीहरूले त्यहाँ बसेर सबैको विनाश गराउँछन्। तिमी पनि त बसी बसी चुप लाएर बाबालाई याद गरी गरी शक्ति भर्छौ हैन, आफ्नो भाग्य कमाउँछौ। उनीहरूले पनि एक ठाउँमै बसेर संसार ध्वस्त गरिदिन्छन्।
तिम्रो ज्ञान र योग उनीहरूको मृत्युको सामान बराबर हुन जान्छ। बाबा भन्नुहुन्छ एकदम शान्त चित्त भएर एकाग्र भएर बाबालाई याद गर र शक्ति भर, चुपचाप शक्ति भर। उनीहरूले के गर्छन्? एक ठाउँमा बसेरै सारा दुनियाँ ध्वस्त गरिदिन्छन्। यो पनि खेल हो। कलाकार त सबै हुन् नि। भक्ति मार्ग पुरा भएको छ। बाबा नै आएर आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ तिमीले व्यर्थ कुरा नसुन, त्यसैले नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, हैन। त्यसमा अझ बाबा के थप्नुहुन्छ? नराम्रो नसोच, नराम्रो नगर। यसको चित्र बनाइएको छ। पहिला बाँदरको बनाउँथे, अहिले मनुष्यको बनाउँदछन्, किनकि चेहरा मनुष्यको छ तर चरित्र बाँदरको जस्तो छ, त्यसैले तुलना गर्छन्। अहिले तिमीहरू कसका सेना हौ? शिव बाबाका। बाँदरबाट तिमीलाई मन्दिर लायक बनाउँदै हुनुहुन्छ। कहाँको कुरा कहाँ लगेका छन्? बाँदरले कुनै पुल आदि बनाउन कहाँ सक्छन् र? यी सबै हुन् दन्त्य कथाहरू। अब रामायणमा देखाए नि बाँदरले हैन अब लङ्कामा जाने पुल बनाए समुद्रमा भनेर देखाइएको छ। बाबा भन्नुहुन्छ बाँदरले नि कहीँ पुल बनाउँछ त? अहिले तिमीहरू बाँदर जस्तै छौ, फेरि तिमीलाई नै मैले आफ्नो सेना बनाएको छु भन्नुहुन्छ बाबा, हैन त। जब कसैले शास्त्रहरूलाई मान्नुहुन्छ भनेर सोद्धा भन, अहो यस्तो को होला जसले शास्त्रलाई मान्दैन? हामीले सबैभन्दा बढी मान्छौँ। तपाईँले पनि त्यही पढ्नुहुन्छ जति हामीले पढ्छौँ। आधा कल्प हामीले पढ्यौँ। स्वर्गमा शास्त्र भक्तिको कुनै चिज हुँदैन। बाबाले कति सहजै सम्झाउनुहुन्छ, फेरि पनि आफू समान बनाउन सक्दैनन्। बच्चाहरू आदि बन्धनको कारण कहीँ निस्किन सक्दैनन्। यो पनि ड्रामा नै बनिन्छ। बाबा भन्नुहुन्छ हप्ता 15 दिन कोर्स गरेर फेरि आफू समान बनाउन लाग्नुपर्छ। जहाँ ठुला ठुला सहर छन् राजधानीमा घेराउ गर्नुपर्छ, तब बल्ल उनीहरूको आवाज निस्किन्छ। ठुलो व्यक्ति बिना कसैको आवाज निस्किन सक्दैन। जोडले घेराउ गर, तब धेरै आउनेछन्। बाबाबाट निर्देशन मिल्छ नि। बाबा भन्नुहुन्छ सेवामा घेराउ डाल, ठुलो पोस्टमा रहेको व्यक्तिलाई सम्झाऊ, उसको द्वारा आवाज निक्लिन सक्यो भने सर्वसाधारणहरूले सजिलै मान्नेछन्, बुझ्नेछन्, हैन। अब नबुझे पनि कमसेकम सुन्ने त छन्। कतिले त बाबुको ज्ञान सुनेर बुझ्न सक्दैनन्, तर सुन्न त सुन्ने छन् नि भन्नुहुन्छ बाबा, हैन। त्यसैले सेवाका ठुला ठुला योजनाहरू बनाऊ भनेर बाबा निर्देशन दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, ज्ञान र योगबाट आफ्नो बुद्धिलाई शुद्ध बनाउनु छ। हामीलाई यो ध्यान रहोस् कि मैले आफ्नो विवेकलाई, बुद्धिलाई एकदमै रिफाइन गर्नु छ, शुद्ध बनाउनु छ। मैले आफ्नो भित्रका अवगुणहरूलाई बाबाको याद गरी गरी निकाल्न छ, यसमा मात्र ध्यान रहोस्। बाँकी संसारमा के भएछ, कसले के बोले, कसले के खायो, को कहाँ गयो, कसले के गरेछ, यी फाल्तु कुरातर्फ जाँदै नजाऊ। यसले झन् तिमी अल्झिन्छौ भन्नुहुन्छ शिव बाबा। तर बच्चाहरूको दिन कसरी बितेको हुन्छ ल भन्नु, साँच्चै भन्ने हो भने दिन कसरी बितेको हुन्छ? कसको कुरा गरेछ, कसको कुरा गरेछ, गरेछ कि नै हैन? मोबाइलमा के हेरेछ, कसको के कुरा गरेछ, कतातिर बुद्धि लएछ। मैले बाबाको याद गरी गरी मैले आफैलाई शक्ति भर्नु छ भन्ने ध्यान हुन्छ त दिनभरिमा? बिहान बेलुका त होला, ल बिहान उठेपछि फटाफट गर्नु छ भन्ने होला, बेलुकामा नि थोरै थोरै होला, दिनभरिमा। त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो लक्ष्य बनाऊ, मैले आफ्नो बुद्धिलाई रिफाइन बनाउनु छ। पहिला बुद्धि सफा हुनु पर्यो, अनि बल्ल ज्ञान त्यहाँ अडिन्छ। बुद्धि नै फोहोर छ भने त ज्ञान अडिँदैन।
बिर्सिन्छ, अडिँदैन माना बिर्सिन्छ। अब हिजो मुरलीमा के थियो भनेर सोध्यो भने सम्झिनु भएको छ? सम्झिनु भएको छ? सम्झिनु भएको छैन भनेपछि त्यो नअडिएको होइन त। हेर्छु, हेरेपछि त जसले पनि जान्दछ नि, होइन त? त्यो बाबा भन्नुहुन्छ ज्ञान र योगबाट आफ्नो बुद्धिलाई शुद्ध बनाउनु छ। बाबालाई भुल्ने भुल कहिले पनि गर्नु छैन। शिव बाबालाई बिर्सिनु नै हाम्रो गल्ती हो। शिव बाबाको सम्झनाबाट नै हामी उच्च बन्न सक्छौँ। बाबालाई नै बिर्सेपछि देह अभिमानमा आएपछि त अरू मान्छे जस्तै भइयो नि, साधारण कलियुगको मानिस जस्तै भयौँ हामी पनि, अति साधारण भयौँ। किनकि शिव बाबाको याद भएन भने त देह अभिमान भयो, त साधारण भइयो। त्यसैले बाबा भन्नुहुन्छ उच्च बन्नको लागि बाबालाई नबिर्स, बाबालाई भुल्ने भुल कहिल्यै पनि गर्नु छैन। प्रियतमा बनेर प्रियतमलाई याद गर्नु छ। प्रियतमा बनेर प्रियतमलाई याद गर्नु छ। प्रेमी हैन, प्रेमिका बनेर शिव बाबा प्रेमीलाई याद गर। भित्र दिलले बाबा हजुर मेरो प्रेमी हो भन। बाबालाई जुन रूपबाट पनि याद गर्न मिल्छ, पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा, प्रेमीको रूपमा, साथीको रूपमा, हैन। बाबालाई आफ्नो साथी बनाऊ। बाबा हजुर मेरो जति बेला पनि साथ रहनुहोस्, म हजुरको साथी हुँ भन। बाबालाई प्रेमी बनाऊ, दिलले प्यार गर। अब बाबासँग प्यार जुट्यो भने मानिससँग टुटिहाल्छ, हैन त? भगवानको प्यारले हामीलाई सबसे उच्च बनाइदिन्छ। दोस्रो पोइन्टमा बन्धन मुक्त बनेर आफू समान बनाउने सेवा गर्नु छ। बन्धन मुक्त बनेर आफू समान बनाउने सेवा गर्नु छ। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। पुरुषार्थमा कहिले निराश बन्नु छैन। मैले त गर्न सक्दिनँ क्या नभन, सक्छौ, म गर्न सक्छु भन। त्यही भएर भगवान्ले मलाई रोज्नु भएको हो, म बन्न सक्छु, त्यसैले शिव बाबाले मलाई चुन्नुभयो, रोज्नुभयो भनेर भन। निराश कहिले पनि नभन भन्नुहुन्छ बाबा। आजको वरदानमा एक मिनेटको एकाग्र स्थितिद्वारा, एक मिनेटको एकाग्र स्थितिद्वारा शक्तिशाली अनुभव गर्ने गराउने, शक्तिशाली अनुभव गर्ने गराउने एकान्तवासी भव। एक मिनेटमै तिमीले शक्तिशाली अवस्थाको अनुभव गर्न पनि सक, गराउन पनि सक, यस्तो खालको एकान्तवासी बन। विस्तारमा छ। एकान्तवासी बन्नु अर्थात् कुनै पनि एउटा शक्तिशाली स्थितिमा स्थित रहनु, चाहे बीजरूप स्थितिमा स्थित भएर होस्, चाहे लाइट माइट हाउसको स्थितिमा स्थित भएर होस्, विश्वलाई लाइट माइट देऊ, चाहे फरिस्तापनको स्थितिद्वारा अरूलाई अव्यक्त स्थितिको अनुभव गराऊ। एक सेकेन्ड वा एक मिनेट पनि यदि यस स्थितिमा एकाग्र भएर स्थित भयो भने स्वयंलाई तथा अन्य आत्मालाई धेरै लाभ दिन सक्छौ। केवल यसको अभ्यास चाहिन्छ। अभ्यास सबभन्दा ठुलो कुरा हो। अभ्यास गर्दा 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 हामी पर्फेक्ट बन्दछौँ, पूर्ण बन्दछौँ। अभ्यास गर, पूर्ण बन्दछौ भन्नुहुन्छ बा। हैन, चाहे लाइट माइट स्थितिमा रहौ, चाहे अव्यक्त फरिस्ता स्थितिमा रहौ, हैन, एकाग्र भएर एक मिनेट मात्रै पनि तिमीले शक्तिको अनुभव गर्यौ र गरायौ भने यसले धेरै धेरै लाभ हुन सक्छ। स्लोगनमा ब्रह्मचारी उही हो, ब्रह्मचारी उही हो जसको हर संकल्प हर बोलीमा, जसको हर संकल्प हर बोलीमा पवित्रताको भाइब्रेसन समाहित भएको हुन्छ।
मुख्य सारमा थियो, मीठे बच्चे, बाबा समान रहमदिल र कल्याणकारी बन। समझदार ऊ नै हो जसले स्वयं पनि पुरुषार्थ गर्छ र अरूलाई पनि गराउँछ। अच्छा, ओम शान्ति।